बुढासँग हिँड्दैछु बहिनी भएर।
दिदी भनेको राम्रो त।
अब नेपालमै बसेर किन्ने होला। यहाँभन्दा ठुलो कत्रो बोल्नु मलाई लाज लाग्यो, छोड न।
छ आज चाहिँ डढेर कस्तो हुन्छ मलाई यता भन्नु। म जस्तै राम्री। अङ्कल यो कति हो? कस्तो राम्रो क्या मलाई चाहिँ यो सिटीमा रोप्न मन लाग्यो। राम्रो हुन्छ नि।
हेलो साथीहरू, यो सेकेन्ड टाइम युज गर्दैछु है। अब नहुँदाखेरि चाहिँ के भन्नु त, पाउँदा के होला जस्तो हुन्छ होइन, अनि पाएपछि चाहिँ त्यसको महत्त्वै नबुझ्ने चाहिँ म होला एउटा मान्छे होइन। यो चाहिँ स्पेसली गिफ्ट गर्नुभएको थियो, अनि मैले चाहिँ एकचोटि मात्रै युज गरेको छु क्या। अनि आज चाहिँ फेरि म भ्लग बनाउँदैछु। आज चाहिँ ह्याप्पी डे अनि सटरडे पनि हो नि त, छुट्टीको दिन। अनि खानासाना चाहिँ अघि भइसक्यो, अनि मेरो त मुड नै फ्रेस हुँदैन क्या, के भएको साथीहरू। त्यही भएर हेलो साथीहरू, welcome to my channel. मेरो भिडियो चाहिँ अब यत्तिकै स्टार्ट हुन्छ। अनि मेरो छोरालाई चाहिँ डर देखाएर पनि जबरजस्ती यहाँ सुताइरहेको छौँ। यसको फुपू चाहिँ यहाँ छ। हेलो भन्नु न मजाले। अनि आज चाहिँ हामी जाँदैछौँ, मेरो बुढा अनि बहिनी म, के भन्छ बजार क्या, आज केर्खा बजार लाग्छ नि त शनिबारको दिन, त्यही भएर हामी चाहिँ जाँदैछौँ आज फुल किन्ने अरे। दाजुबहिनी जहिले फुल किन्छन् होइन, मेरो चाहिँ अरू नै विशेष कामले जान आँटेको साथीहरू। अनि मेरो सासूमा चाहिँ यहाँ गलेर आउनुभएको छ। मुसा यहाँ जुधेको थियो नि त, अनि मुसाको आवाज सुन्दै सुन्दै डराएर सुत्यो। छुचुन्द्रा होला। त्यही हो साथीहरू, अब म चाहिँ अलिअलि यसो फ्रेस हुन्छु।
ल साथीहरू, मेरो लुक चाहिँ यस्तो छ आजको। आउटफिट देखाउनु पुग्नु यस्तो छ। अनि मेरो छोराले यहाँ खेलाउन यस्तो फोहोर बनाइराख। अनि आज मेरो बुढाको लुक्स चेन्ज भएको छ साथीहरू। यता आउनु त।
के को आउनु?
ल आज चाहिँ मेरो बुढाको लुक्स हेर्न सक्नुहुन्छ। उठ्नु न। आमामा, ब्यागी भेस्ट, ब्यागी ट्राउजर। आमामा, आज म बुढासँग हिँड्दैछु बहिनी भएर। मम्मी, म आज सुजनसँग हिँड्दिनँ। ऊ यति राम्रो भएर हिँड्न आँटेको छ, त्यसरी मलाई त दिदी भनिहाल्छन् नि।
दिदी भनेको राम्रो त हौ।
अनि म बुढी हो, कसरी दिदी देख्छन् मान्छेले? यहाँ हेर्नु त।
यो मेरो फोन बोकी।
ल आजको हाम्रो फिट चाहिँ घामले सबै आँखा खायो नि, राम्रो आयो तर। ल हामी चाहिँ लाग्यौँ साथीहरू, यहाँ हेर्नु यतापट्टि। ल तिनजना जाँदैछौँ है। घाम यस्तो लागिरहेछ र पनि आज चाहिँ हामी बजार डुलेर आउने हो। आया झर्छु क्या हौ, चाक पुरा त डढ्न आँटिसक्यो घामले तातेर। अब म चाहिँ साथीहरू हामी के के गर्छौँ आजको दिन भनेर म देखाउँछु। अहिलेलाई चाहिँ म भिडियो यहीँ एन्ड गर्छु। बाटोमा छु नि त, अब धेरै भिडियो बनायो भने भरे एडिटमा कस्तो झ्याउ हुन्छ क्या। सरी तर्सिनु भयो।
के को हात गरेको?
ल साथीहरू, हामी चाहिँ नर्सरी आइपुग्यौँ। यहाँको नर्सरीको लुक्स देख्न सक्नुहुन्छ। भोलि पर्सि जाडो महिनामा चाहिँ पुरा त्यो हुस्सु लागेको हुन्छ कि यहाँ भित्रभित्र, अनि त्यतिखेर चाहिँ भिडियोहरू बनाउनु मनपर्छ मलाई। अनि कहिले पो फुल्छ यो काँस? अब हो काँस फुल्ने बेला अब हो। अब काँस फुल्न आँटेको छ साथीहरू। त्यसपछि चाहिँ यहाँ पुरा ढकमक्क सेतै हुन्छ क्या भिडियो बनाउनलाई चाहिँ। माघ फागुनमा हो फुल्न थाल्यो, माघ फागुनमा होइन। अनि यो बाटो चाहिँ कहिले बन्न सकेन साथीहरू, यस्तो अफरोडको अफरोड। एक दिन चाहिँ लाइसेन्स निकालेर म पनि के भन्छ त्यो भ्लग बनाउँदै ट्राभल गर्नु मन छ क्या। त्यो सपना चाहिँ मेरो कहिले पुरा हुन्छ? सुजनले पहिला पहिला चाहिँ के भन्छ जे भन्दा पनि कोरिया गएर किनिदिन्छु भन्नुहुन्थ्यो। अब अहिले त कोरिया पनि उसलाई मन मरिसक्यो, अब खोइ कहाँ गएर किनिदिन्छन् थाहा छैन। त्यो पनि आश चाहिँ गरिरहेको छु। त्यही हो साथीहरू। के गर्नुहुन्छ भन्नु?
अब नेपालमै बसेर किन्ने होला। यहाँभन्दा ठुलो कत्रो बोल्नु मलाई लाज लाग्यो, छोड न।
लाज लाग्यो अरे, सकिएन है साथीहरू, हेलमेट लाएर पनि लाज लाग्यो अरे। ल त्यही हो, अब हामी चाहिँ पुग्न पुग्न आँट्यौँ है। आमामामा साथीहरू, यहाँ चाहिँ सुजनको कम्मर अलिक ठुलो भयो अरे, अनि बनाउँदै हुन्छ।
29 नै कम्मर हो, तर साइज ठुलो रहेछ।
यहाँ रहेछ मिरर, जहाँ मिरर भेट्यो त्यहाँ बनाइहाल्ने हो।
रहेछ, 25 रहेछ। अनि यसमा चाहिँ किन ट्यागमा चाहिँ 29 हालेको कि अलिकति कम पऱ्यो अरे। 29 अरे, राम्रो छ।
के 29? ल अब चाहिँ हामी केर्खा आइपुग्यौँ बजार। बजार चाहिँ यहाँ सिरान पर्छ, अलिक तल तलै छ बजारहरू चाहिँ। मलाई माइक बोकेर हिँड्नै लाज लाग्यो भन्नु। बजार चाहिँ भर्खर सुरु हुँदै रहेछ है, तर यहाँ चाहिँ ढिलो बजार लाग्छ नि।
त्यो दाल साल छ
मेरो बुढालाई चाहिँ धेरै गर्मी भयो अरे, अनि पर्सनल फ्यान किन्ने अरे।
हो, दाल साल कहाँबाट किन्ने?
हँ
यहीँबाट किन न।
कहाँ? यहाँ यहाँ यो प्याक पोका पोकाको दाल चाहिँ कसरी हो?
दाल हेरी
पोकाउनु त प्रनिसा।
त्यो 250। कुन कुन लाने कान्छा? तिनीहरू चाहिँ चिप्लो पाक्ने दालहरू हो। यो चाहिँ अलिक चिप्लो हुँदैन नि, चिप्लै हुन्छ, खिचडी हुन्छ।
यो कालो त किन लाने? झुकेर लगाइदियो भने फेरि।
अब यसो हो, अब घाउ खटिरा भएको मान्छे। आमामा यस्तो गर्मीमा नि दिनभरि कसरी पसल रुँगेर बस्नु? किन भाग्नु भएको? हेलो म्याडम, किन भाग्नु भएको?
सुन्दाको डाइलग।
बजार आएको निकालिदिनु एक पावा मात्रै। मलाई खाइ नै सकिँदैन, दुई तिनजना हुन्छ। मासुसँग नै मिठो लाग्छ मलाई। यो पनि धेरै हुन्छ होला एक पावा त।
नयाँ बुहारी आयो, मैले चाहिँ दाइ गएको थियो नि त दाइ।
यो पनि लगौँ।
कुन
कसरी हो यो चाहिँ? बुवालाई मनपर्छ क्या यसो।
एक एक पाव दिनुहोस् न, मिठो मिठो फेरि फेरि खान पनि पाइयो होइन।
के भन्नु
धेरै झ्याप्प किन्नु भने त एउटा मिठो हुन्छ।
हुन्छ, बन्द गर्ने त। ल साथीहरू, यस्तो घाममा हामी चाहिँ डुलेर आयौँ बजार। बहिनी चाहिँ ब्याग बोकेर
भाइको त ब्याग पक्रिसक्यो,
अनि मलाई चाहिँ यस्तो भारी बोकाएको छ दुईजनाले। हेर्न पसिना कस्तो, अघि भर्खरै स्किन केयर गरेर झरेको सबै पग्लेर गयो।
बुढाले देखिरहेछ नि।
अब फेरि त्यही नेचुरल लुक्समा आयो साथीहरू। ए बजारभित्र त यस्तो गर्मी हुन्छ नि साथीहरू नि, हावा पनि आउँदैन। ए मेरो भारी आँटो दुख्यो।
किन तपाईँ म बोक्दिनँ, बिचरा माया लाग्यो नि।
यत्तिको बुढा चाहिँ पाउनु पऱ्यो साथीहरू। आइएमै कति गरम फेरि, कति किलो हौ त्यो आलु?
जे पनि हाल्नु कति ज्ञान
आया
होस् भारी हुन्छ त्यो त।
ल यत्तिको बुढा चाहिँ सबैले डिजर्भ गरेको थियो साथीहरू।
यो कपडा मुला 2 केजी पनि हुँदैन।
गर्मी पनि कति साह्रो हौ। अब हामी चाहिँ क्याफे छिर्ने साथीहरू, एसीमा चट्ट लगाएर बस्ने एकछिन आरामले। यो के भन्छ, के पो भन्छ यसलाई, यो फुललाई, घन्टी फुललाई
हिबिकस।
हेबिकस व्हाइट कलर कस्तो राम्रो नि।
हुँदैछ हाम्रो, म अहिले आउँछु ल।
यहाँ दिदीको बेकरी केकहरू। हामी चाहिँ अब माथि क्याफे जाने हो।
म हेर्दिनँ तपाईँले।
हँ के अरे?
सुन न,
बुढा र बुढी भएपछि मलाई छोरी फेरि
ओ जतिखेर पनि लजायो, जतिखेर पनि लजायो, कति साह्रो इनोसेन्ट। हामी चाहिँ क्याफे आयौँ साथीहरू।
यताबाटै छ त हजुर, यता भन्नु।
हजुर ए गर्मीले झनै सास गयो नि बजार छिरेको त बाफ्रे। ल मेरो बुढाको चिकन चिल्ली दामी छ, मैले चाखिसकेको।
यो त अनि जुनार जस्तो छ त, जुनार हो।
लाजले कोही कोही। अनि हाम्रो जुस आइसकेको छ साथीहरू, खानु।
लाज लाग्दैन यो अनुहारै।
मेरो कस्तो छ?
यस्तो चाहिँ डाइट गर्ने मान्छेको
सुगर फ्री नि।
जुनार माल्टा भनेको जुनार हो।
सुगर फ्री। के भन्छ यो चाहिँ फोर्थ टाइम नै होला मेरो।
गुलियो चाहिँ अलिक कम भइदिएर पिरो चाहिँ भयो भने दामी हुन्छ।
पिरो कम गुलियो बढी। किन दामी छ।
म प्रिन्स वान बाइट होइन किन?
अनियन होइन,
ओनियन फेरि म धेरै खाने।
हामी चाहिँ हसुर्नुसम्म हसुर्यौँ अनि त्यसपछि फेरि बजार जाँदैछौँ। दुईजनाले फुल मगाएको रहेछ अनि फुल भर्खर आउँदो रहेछ नि त। अनि हामी फेरि जाँदैछौँ साथीहरू। घाम यस्तो छ आज चाहिँ, डढेर कस्तो हुन्छ मलाई यता भन्नु।
म जस्तै हुन्छ।
म जस्तै राम्री।
काली।
आम्मामामा, तपाईँलाई काली भन्यो भने मलाई कस्तो भन्छन् होला। म त झन् 10 गुणा बढी है साथीहरू, त्यस्तै हो। अब ओइ बेस्टी पो छिर्ने भन्दै थियौँ त हामी त।
अब यताबाट यता।
अब फेरि बजार देखाउँदिनँ बजार, अब त्यहाँ फुल लिन जान्छु म, त्यो चाहिँ देखाउँछु। खै अब यो कस्तो गाढा कलर नै।
सकिँदैन हौ गोदावरीमा, केही फाइदा छैन।
ओहो यहाँ यो चाहिँ छ है हाम्रोमा। के कलेक्सनमा काम गर्छ? कस्तो चाहिँ मगाएको? यो पनि राम्रो हुन्छ है।
महँगो अनि सुनै नसकिने दाम भन्नुहुन्छ। सोधी हेर न।
कति भन्नुहुन्छ? पकाड्नु त, यो पकाड्नु त।
कस्तो दाम हेर प्रिन्स।
अन्त म त्यो मन पराउँछु। अङ्कल यो कति हो? भने
यो सुन्नु त, सयपत्रीको
कस्तो राम्रो क्या मलाई त यो त, यो सिँढीमा रोप्न मन लाग्यो। सिँढीमा राम्रो हुन्छ नि।
कसरी हो? एकछिन ल,
यो पनि राम्रै छ।
ताजा ताजा दिनु ल, मिलाएर दिनु न, म एक दर्जन लान्छु।
यो सयपत्री चाहिँ कुन कुन खालको हौ?
यो ठुलो हुन्छ।
त्यो हाम्रोमै भयो जस्तो कि अरू अरू कलर हौ। त्यसनाले म त आँखा पोल्काउनु आँटेँ।
मानवहरूलाई भनेको सानै हुन्छ मानवहरूलाई।
ठुङ्गावाला।
ल साथीहरू, अब हामी चाहिँ घर हिँड्यौँ सपिङ गरेर। हाम्रो सपिङ चाहिँ यता छ अनि यतापट्टि पनि छ, तर मलाई अप्ठ्यारो भइरहेछ नि त, किनभने तिनजना छौँ हामी। के भन्छ, के भन्न आँटेको थियो बिर्सी गएँ यार। ए हेर्नु नि के सर, लु यो क्यामेरा अगाडि आउनु हुँदैन? ठोक्दिउँ ठोक्दिउँ, मेरो बो हराउँछ होला हौ। 100 रुपियाँको बो किनेको मैले। के भन्छ त्यसलाई, बो भन्छ के भन्छ? ए scrunch, oh my god, scrunch scrunch. त्यही हो साथीहरू, बाई बाई। अब हामी गयौँ। कति यही बाटोमा हिँडेको मात्रै देखाउनु होइन, त्यही भएर अब म एकचोटि घर पुगेपछि भिडियो बनाउँछु भन्दै मैले यहीँ समाप्त गर्न चाहेँ।
ल साथीहरू बल्ल आइपुग्यौँ, यहाँ पानी आइसक्यो भित्तामा। अनि मेरो छोरा खै, हेलो गाइज, होइन न नो मतलब, हेलो पापा खाने कि नखाने? यहाँ लिची जुस छ, लुक्दै गर न, म दिन्न लिची जुस, संस्कारीलाई दिन्छु। संस्कारी मैले देख्नु होला, मलाई देख। ल साथीहरू हामी चाहिँ बजारबाट घर आइसक्यौँ। अनि मेरो छोरो चाहिँ पानी आयो नि त ठुलो, अनि डर लाग्यो अरे नि बोक्नु कि बोक्नु भन्दैछ होइन। हेलो गाइज भन्नु पर्यो एकचोटि क्यामेरामा, खोइ हेलो गाइज, मलाई डर लागेर भन न, मलाई डर लागेर भन न। अब डराउँदैन नि, स्ट्रङ बोय हो नि भाइ।